ओके, नमस्ते सर। ओ सरी, चस्मा खोल्दै भन्न नमस्ते भन्ने म पनि मान्छे थिएँ। नमस्ते नमस्ते। अब त्यो साइड पुरै नमस्ते नमस्ते भन्दा पनि I love you भनेको सुन्नु म त स्टार्टिङमा के भएको यस्तो सन्चै हुनुहुन्छ? अघि हाम्रो सिर्जन सर अनि हाम्रो विराज भाइ अनि यहाँको हाम्रो प्यारो प्यारो स्थानीय कलाकारहरूको प्रस्तुति पछाडिबाट हेरिरहेको थिएँ मैले, तर कसैले यहाँ सन्चो बिसन्चो हुनुहुन्छ भनेको सुनेको सुनिनँ क्या मैले, मतलब सोधेकै सुनिनँ क्या। उहाँहरूलाई हजुरहरूको दुख बिरामको बारेमा मतलबै रहेनछ क्या, छैन। कसैले सोधेन दाइ? म हजुरलाई अहिले सोधिवरी केही भएको रहेछ भने मेरो मुटुभित्रको हस्पिटलमा लगिवरी चुप्पा पनि खाइदिन्छु, हुन्छ? I love you भन्दैछ नि त ल एकपल्ट। मेरो बिहे नहुनुको कारण थाहा भयो हजुरहरूलाई? मेरो यो उमेरसम्म पनि बिहे नहुनुको कारण कसलाई थाहा भयो भन्नु त? थाहा भयो? थाहा भएन? म भन्छु ल किन नभएको। लगभग 30ले त डाँडा काट्न आँट्यो होइन। यस्तो यस्तो ह्यान्डसम केटा, ऊ त्यस्तो त्यस्तो ह्यान्डसम केटा, अनि ऊ त्यो जस्तो ह्यान्डसम केटाहरूलाई कहिले I love you भनेन क्या मलाई। त्यस्तो केटाहरूको आमा जस्ताले भन्छन् यार। ए भाइहरू, बाउहरू छन् भने बाउहरू पनि ल्याऊ यार, बाउहरू हेरेर पनि चित्त बुझाउनु पर्ने अवस्था छ क्या अहिले। अब म बोल्नु कि नबोल्नु? मैले कहिले पनि स्टेजमा यसरी डाइरेक्ट लाइट देखेकै थिइनँ, आज देखेँ क्या मैले हेडलाइट। किन थाहा छ? आजको हाम्रो स्पेसल मेरो प्यारो सङ्गम दादा अनि हाम्रो सपन दादाहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँ वनदेवीको कार्यक्रममा यसरी बोलाउनु भएको छ। दादाहरूले मलाई मजाले चिन्नु हुँदो रहेछ भन्ने मैले यहीँ आएपछि थाहा पाएँ क्या। नवीना सिलवाल खुइली भन्ने केटी काली न काली छे, यसलाई कसैले देख्दैन, सिधै हामी हेडलाइट अगाडिबाट दिउँ भनेर। दाइ यति धेरै पनि नहेप्नु न यार, मलाई के गरेको यस्तो, बरु अँधेरोमा भए पनि देखिन्छ कि भनेर 3 घन्टा पछाडि बसेर यो सब दल्नुको के भयो त यार, मजा हो क्या भन्नु त, होइन त? 3 घन्टा लाएर पोतेर आउँदाखेरि पनि यत्रो लाइट बाल्नुपर्छ भने मेकअप पसल भोलिदेखि बन्द गर। मेरो मेकअप खेर पाएन यार। मेरो नाम के अरे? खुइली हो। मेरो नाम सुन्दाखेरि म हजुरहरूको मुखबाट जब जब सुन्छु नि मलाई एकदम मजा आउँछ क्या, आनन्द आउँछ होइन। तर जति आनन्द आउँछ नि त्यति धेरै त मेरो नाम राख्ने पुरेतलाई कुट्न मन लाग्छ क्या मलाई। ए यार के नाम राखिदिएको दाइ खुइली? खुइली नै कसैको नाम हुन्छ भने यार। जब जब सोध्नुहुन्छ तपाईँको नाम के हो खुइली भन्न पनि लाज लाग्ने। मलाई देख्नुहुन्छ नि मान्छेहरूले होइन, आज खुइली तपाईँ खुइली होइन भनेर मेरो छेउमा आउनुहुन्छ होइन, अनि सोध्नुहुन्छ क्या। सुरुमा त मक्ख पर्छु, हो नि म खुइली हो नि, मलाई कहाँ देख्नुभयो, मेरो कुन कुन भिडियो हेर्नुभएको छ, मेरो कुन कुन गीत सुन्नुभएको छ, मेरो कुन कुन कमेडी हेर्नुभएको छ भनेर म साल देखाउँछु होइन। अनि छेउमा आएर त्यो मान्छेले मलाई के सोध्छ थाहा छ? खुइली खासमा तिम्रो के खुइले र खुइली नाम भएको? ए यार लु हजुरहरू जतिको पुरानो ठाउँले केटाहरूले सोधेको त ठिक छ होइन, अनि त्यो बुढो मर्न लागेको बाजेहरूलाई के एन्सर दिनु यार मैले? सर प्लिज यो हजुरले पनि भनिदिनु यार, मलाई किन खुइली नाम राख्यो यार, कुन दिनमा जुरो क्या यो खुइली नाम? तिम्रो खासमा के खुइले र खुइली रे? अब ए भगवान्, बुढो मान्छेहरूलाई चाहिँ बुवा नजिस्किने गर्छु, लजाएर भाग्छु। यस्तो यस्तो केटाहरूलाई चाहिँ भित्रभित्र जे गरे पनि बाहिर चाहिँ ए अब खुइली बुझ न केटा दिन्छु। अनि जब बच्चाहरूले सोध्छ नि मलाई खुइली दिदी खुइली दिदी, अनि तपाईँको सबै भिडियो हेर्छु, अनि के भन्छ अरे तपाईँको त्यो गीत गाएको पनि हेर्छु, ऱ्याप हानेको पनि हेर्छु, अनि तपाईँको रोको हाँसेको सबै हेर्छु कि खुइली दिदी, तर तपाईँको नाम किन खुइली भएको, के खुइलेको खुइली दिदी? अनि बच्चाहरूलाई मैले के एन्सर दिन्छु थाहा छ? मसँग जवाफै हुँदैन त, के खुइली के देखाउने यार, खुइलीको अचम्म छ क्या, के नाम राखिदिएको यार। पण्डित बाजे प्लिज हजुर यदि यही धरतीमा हुनुहुन्छ भने नाम चेन्ज गरिदिनु मेरो होइन, मलाई लाज बच्चाहरूलाई मैले के जवाफ दिन्छु थाहा छ? नानु, होइन होइन, त्यस्तो भन्न मिल्दैन। के दिन्छु एन्सर थाहा छ बच्चाहरूलाई? नानु, तिम्रो अहिले त्यस्तो खुइलेको ओरेको हेर्ने सोध्ने बेला भएको छैन, नाच्नु। मेरो अन्तिम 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 उत्तरै त्यही हुन्छ भन्दै।